गुड मर्निङ साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो बिहानीको भिडियोमा। साथीहरू, मैले जतिखेर यो अपलोड गरेँ नि भिडियो, त्यसको बिहानको है त, ताकि आजको हो। यहाँ देख्दै हुनुहुन्छ नि यति ठुलो के भन्नु, अब कुलो हो कि भेल हो कि यसलाई के भन्ने, खोला भन्ने, खोलै त नभनौँ होइन, यो कुलो जस्तो छ, अब सानो भेल भनौँ न। यो चाहिँ आज कहाँबाट आउँछ भनेर म तपाईँहरूलाई देखाउँछु ल। कहाँ कहाँबाट चाहिँ भेलिएर चाहिँ हाम्रो साइली नानाहरूको आँगनमा यत्रो ठुलो भएर आउँछ। यो त हेर्दाखेरि यस्तो छ कि यस्तो पावर, यस्तो फोर्सले आउँछ होइन। 3 वर्ष 4 वर्षको नानीहरू चाहिँ यो खोलामा टेकेर जस गयो भने चाहिँ अलिकति खुट्टा चाहिँ लरबरिन्छ होला भनौँ न। अनि यहाँ साइली नानाले चाहिँ पुरै पानी भरिराख्नु भएको छ। अनि माथिबाट आएको पानीहरू चाहिँ अहिले खेतमा, अनि खेतदेखि तल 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 तलै जान्छ कि साथीहरू, कहाँ पुग्छ हो। एकछिन म तपाईँहरूलाई देखाउँछु म होइन, भिडियो अन्तिमसम्म हेर्दै जानु। नानाले चाहिँ यहाँ रक्सी बर्साउन आँट्नु भएको रहेछ। अनि म चाहिँ जाँदैछु हेर्ने त भेल है, माथिबाट सबै भेल लिएर आएको भेलहरू यहाँ घर पछाडि पनि छ, हाम्रो टिन घर पछाडि। यहाँ सुँगुरहरू चाहिँ जाडोले पुरै बसिरहेको छ, सबै है सुतिरहेको रहेछ। म गएको थाहा पनि पाएन। यता नानाहरूको पनि छ। अनि म चाहिँ लाग्दैछु त्यो पानीहरू भेलिएर कहाँबाट आउँछ भनेर। यो चाहिँ मासतिर पाखाबाट क्या भनौँ न, जङ्गलबाट। यहाँ सबै चौबाटो छ नि त, चौबाटोको चाहिँ यहाँ भेला भएर आउँछ। अनि स्टेप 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 भेला हुँदै हुँदै माथिको सबै है पाखा जङ्गलतिरको भनौँ न, त्यहाँदेखि चाहिँ त्यहाँ बटुलेर ठक्क हाम्रो आँगनमा जान्छ। अनि आँगनबाट चाहिँ सबै तल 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 के गाउँतिर कहाँ पुग्छ साथीहरू, म तपाईँहरूलाई एकछिनमा देखाउँछु। खास त्यो पानी चाहिँ अहिले चाहिँ कहाँ जम्मा भएको रहेछ भने चाहिँ डल्लो बुबुको आहाले भन्छौँ क्या, ठुलो गारा, ताकि त्यो गारा जस्तो ठुलो कमै मात्र खेतको गाराहरू हुन्छ। अनि यो पानीलाई पनि हाम्रो आप्पाले चाहिँ एकदम मजाले सदुपयोग गर्नुभएको छ, कहीँ नजाओस् पानीको खडेरीमा होइन, कति गाह्रो हुन्छ धानलाई भनेर कुलो काटेर सबै आप्पाले धानबारीतिर लाउनु हुँदैछ, लाउनु भएको छ भनौँ न। अनि यता चाहिँ मङ्गली नाना, निनामको मम्मी, टिनाको मम्मी चाहिँ भर्खर उठेर मलाई हेर्दै हुनुहुँदो रहेछ। अनि मलाई भिडियो बनाएको भने, हाँ भने, भिडियो बनाएको हाँ हजुर भने। यहाँ भर्खर उठ्नु भएको रहेछ। म पनि बिहान उठेर खानासाना बसाएर पुरै भिडियो गर्ने मेरो सोच आयो। त्यहाँदेखि चाहिँ म गएको, आमा छोरा भर्खरै किचनतिर छिर्नु हुँदैछ। कस्तो राम्रो देखेको है, वाउ, घर कस्तो दामी देखेँ क्या। मलाई चाहिँ कस्तो यसलाई पनि क्याप्चर गर्न मन लाग्यो। अनि बाटोतिर पनि हेर्नु साथीहरू, पुरै आज रातभरि पानी परेको हो नि त, अहिले त अलिकति साम्य भएको हो, बेलुका त झनै ठुलो परेको थियो। अनि बाटोमा चाहिँ म कति कतिको रहेछ पानी, कति पानी जमिएछ भनेर पुरै बाटोतिर चेक गर्दैछु। यता चाहिँ छ हाम्रो जनता बहिनीको घर। अनि मासतिर पाखातिरबाट आएको पानी चाहिँ हेर्नु त साथीहरू, मैले अघि नै भनेँ नि, त्यो पानी चाहिँ तल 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 तलसम्म जान्छ के। अनि म चाहिँ हाम्रो खेत हो यो, कति छिटो धानको गाभा चाहिँ अब सपियो भनौँ न, पानीहरूको त्यति खाँचो भएको छैन हिजो आज। अनि पुरै गाराहरू भरिएर स्टेप स्टेप पानी चाहिँ तल तल जाँदैछ कि साथीहरू। यो चाहिँ हाम्रो खेत हो। अब म जाँदैछु डल्लु बुबुको आहाले खेतमा। यस्तो ठुलो छ है साँच्ची, यो त बजारतिर यत्रो ठुलो जग्गा भएको भए त अहिले है सेन्टरमा भएको भए यस्तो दामी हुन्थ्यो। र भए पनि बुबुहरूको चाहिँ जग्गा धेरै छ क्या, एकदम मिलेको मिलेको गारा पनि। अनि फेरि धान रोप्ने चाहिँ हामीहरू हो, सबैजनाको मिलेर सबैजनाले रोपेको धानको गाभा हो। यहाँ चाहिँ पानी चाहिँ धेरै भइरहेको छ, यो काट्ने ठाउँ पनि छैन, तलतिर पनि खेतमा सबै खेतमा फुल पानी छ। अनि म चाहिँ भित्र छिर्नु पर्यो, कति कतिको रहेछ पानी भनेर जान सोच्दैछु। अनि यसो सोचेँ, ला मेरो मोबाइल झऱ्यो भने पनि सोचेँ, र भयो भने यसो ट्राई गरेँ मैले, कति कतिको रहेछ भनेर ट्राई गरेको त साथीहरू राम राम, मैले कट्टु चाहिँ माथि तानेको थिएँ कि, अनि माथि तानेर पनि पुरै कट्टु भिज्ला जस्तो गऱ्यो। त्यहाँदेखि चाहिँ म निस्किएँ, गइनँ। त्यहाँदेखि फेरि मैले चाहिँ तलबाट चाहिँ माथि क्यामेरा घुमाउनु पर्यो, भिडियो गर्नु पर्यो भनेर निस्केर मैले मासतिरको सबै पानीहरू बगेको होइन भिडियो गरेँ। यस्तो झरी चाहिँ कमै मात्र परेको थियो यो साल, सुरुचोटि होला सायद यत्रो ठुलो पानी परेको, त्यही भएर पनि मलाई पुरै भिडियोमा लिन मन लाग्यो। अनि यता छ डल्लो बुबुको खोलाबाट ल्याउनु भएको पानी। अहिले चाहिँ मोटर चलाउनु भएको छैन, यो पानी चाहिँ खोलाबाट आएको चाहिँ होइन साथीहरू, खेतबाट ओभर भएर फर्केको, पाइपबाट बाहिर निस्केको।
त्यहाँदेखि चाहिँ म घरतिर लाग्दैछु। अनि आज चाहिँ रातिबाट क्या यस्तो पानी परेको परै, हिजो अस्तिदेखि निहुँ खोजेको हो, अब परोस् परोस् भन्दा पनि नपरिरहेको अवस्था। आज चाहिँ ओभरफ्लो, ओभरफ्लो, के भन्नु, ओभरफ्लो हुने गरी परेछ। अनि आज चाहिँ म दिदीबहिनीहरूलाई थुक्पाको पार्टी खुवाउनु पर्यो भनेर सोचिराखेको छु साथीहरू। के को उपलक्ष्यमा रहेछ भनेर चाहिँ मेरो युट्युब च्यानल निर्मला कुलुङ राईमा गएर सर्च गरेर हेर्नुहोला। आज पानी परेन भने चाहिँ भोलि खुवाउँछु भनेर सोचेको थिएँ, अप्सनमा भिजाइराखेको, र भए पनि आज पानी परेर कहीँ पनि जान पाउँदिनँ, म आज नै खुवाउँछु। यता चाहिँ मेरो खानाहरू पाकिरहेछ, मैले खानाहरू बसाएर गएको नि त। यता मेरो कितलीमा चाहिँ तातो पानी बसाइरहेको छु साथीहरू। अब नानीहरूलाई खाना खुवाएर रेडी गरेर स्कुल पठाउनुपर्छ। यति भन्दै आजको भिडियोबाट बाई बाई, अर्को भिडियोमा भेटौँला है त।